केटी ल्याउने भन्नुभएको होला नि।
ए, तपाईँले सौता लाउनु खोज्नुभएको?
हजुर। यो तर यो केटी पनि साह्रै गतिलो चाहिँ होइन भनेर यसरी नै भन्नुभयो। ल म ल्याउँछु, तर तैँले यहाँ झगडा गर्नु चाहिँ नआइज ल, घरमा झगडा गर्नु चाहिँ नआउनु, म ल्याउँछु। कुट्नुहुन्थ्यो पहिले पहिले त धेरै कुट्नुहुन्थ्यो।
के केले कुट्नुहुन्थ्यो?
ए लट्ठीले पाए लट्ठीले, बेल्चाले पाए बेल्चाले, कोदालोले पाए कोदालोले, जे पाए त्यसले, फरुवाले पाए फरुवाले झटी हान्नु पठाउनुहुन्थ्यो, कुट्नुहुन्थ्यो, कति कुट्नुहुन्थ्यो माथि।
दर्शकवृन्द नमस्कार। यतिखेर मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 मा आएको छौँ र आज भने हाम्रो फ्रेममा तपाईँहरूले देखिसक्नु भएको छ उहाँको श्रीमानलाई पटक पटक सम्झाउँदाखेरि पनि आज भने उहाँ आफ्नो परिवार यी सानो बच्चा छोडेर सम्पर्कविहीन हुनुभएको छ भनेर जो हाम्रो दिदीले बोलाउनु भयो र आज हामी यथार्थ कुरा के हो र आफ्नो श्रीमानले घर किन छोड्नु पर्यो यी कुरा बुझ्नको लागि उहाँकै नगरीय ठाउँमा आएको छौँ। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्ते, मेरो माया तामाङ हो।
माया तामाङ।
हजुर।
तपाईँको श्रीमान चाहिँ कहिलेदेखि हराइरहेको हो?
हराउनु चाहिँ अस्तिको दिनबाट मरमरामा जान्छु भनेर जानुभएको, अनि अस्तिको दिन जानुभयो, अनि बेलुका आउनुभयो, अनि हिजो बिहानैदेखि चाहिँ हराउनु भएको 5 बजीदेखि।
बिहानै हराउनु भएको छ। सम्पर्कविहीन छ यतिखेर, कहीँ छ, के गर्दैछ, कस्तो अवस्थामा छ, फोन लागेको छैन, सम्पर्कमा टुटेको छ। अब तपाईँलाई एकदम शङ्का लागिरहेको छ कि आफ्नो श्रीमान कहाँ गयो भनेर खोजिराख्नु भएको छ।
खोजिराखेको छु।
यतिखेर तपाईँले प्रहरीमा पनि निवेदन दिएर खोजिराख्नु भएको छ होइन?
हजुर।
अब यसरी खोज्दा खोज्दा खोज्दै पनि तपाईँको श्रीमान चाहिँ पहिले पनि यसरी हराउने गर्नुहुन्थ्यो?
पहिले यसरी हराइ चाहिँ नहाल्नुहुन्थ्यो। पहिले घरमा हुँदाखेरि पनि घरमा नआउनुहुन्थ्यो प्रायः जस्तो, अनि बस चलाउनुहुन्थ्यो, त्यो कन्टेनर मात्रै गर्नुहुन्थ्यो, अनि टिफरमा पनि अब लाइसेन्सहरू थिएन, अनि त्यत्तिकै अब हिँड्नुहुन्थ्यो। कसरी हिँड्नुहुन्थ्यो अब मलाई त के थाहा घरमा बस्नेलाई। अनि त्यसरी हिँड्नुहुन्थ्यो, अनि उतै बस्नुहुन्थ्यो, गाउँ गाउँमै बस्नुहुन्थ्यो प्रायः जस्तो।
घरमा नआउने। अनि तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो?
हाम्रो विवाह हामी लभ म्यारेजै गर्ने।
ए, लभ परेरै बिहे गर्नुभएको थियो। अनि लभ गरेर बिहे गर्दाखेरि आफ्नो श्रीमानले यसरी तपाईँले नै च्याट्टकै छोडेर कसरी हिँड्नुभयो त नि? तपाईँहरूको झगडा पो भएको थियो कि?
यस्तो झगडा केही पनि भएको थिएन। हिजो निस्किने बेलामा चाहिँ बिहानै के भन्नुभयो, छिटो आउनु है भरे त भनेर भनेको। अब म त यतिकै जान्छु भने कहाँ जाने भनेर भन्दाखेरि कहाँ जाने, जाने हो भने उतै गएको गएकै गर्नु भनेर भनेको।
तपाईँले त्यसो भन्नुभएको थियो?
गएको गएकै गर्नु नि त त्यसो भए, किन सताउँछु जहिले तहिले भनेर भन्दाखेरि ल म ल्याउँछु, तर तैँले यहाँ झगडा गर्नु चाहिँ नआइज ल, घरमा झगडा गर्नु चाहिँ नआउनु, म ल्याउँछु भनेर पनि भन्नुभएको बिहान हिँड्ने बेला।
डाइरेक्ट ल्याउँछु मतलब के ल्याउने?
डाइरेक्ट
चामल के?
खै के ल्याउने हो, केटी ल्याउने भन्नुभएको होला नि।
ए, तपाईँले सौता लाउनु खोज्नुभएको?
हजुर।
अनि त्यसरी गर्दै गर्दाखेरि अनि तपाईँले अनि
माथि म पनि हेरिरहेको छु नि, म पनि कमजोरी त छुइनँ अब त, पहिले जति सहने सहिसकेँ, अब चाहिँ म कमजोरी हुँदिनँ, जस्तो हुन्छ त्यस्तै भोगेर म पनि कहाँ राम्रो त गर्छु र, तपाईँलाई सिंहासनमा राख्छु नि म पनि भनेर यसरी नै भन्दाखेरि मुसुक्क हाँसेर त्यतिकै हिँड्नुभएको, झगडा चाहिँ भएको थिएन।
कुटाकुट भएको थिएन। अरू बेला तपाईँलाई कुट्नु पनि हुन्थ्यो?
कुट्नुहुन्थ्यो पहिले पहिले त धेरै कुट्नुहुन्थ्यो।
के केले कुट्नुहुन्थ्यो?
ए लट्ठीले पाए लट्ठीले, बेल्चाले पाए बेल्चाले, कोदालोले पाए कोदालोले, जे पाए त्यसले, फरुवाले पाए फरुवाले झटी हान्नु पठाउनुहुन्थ्यो, कुट्नुहुन्थ्यो, कति कुट्नुहुन्थ्यो माथि घरमा हुँदा। जब यो सिसौली आएपछि चाहिँ त्यसरी कुट्नु भएको थियो। एक्काची नतिजा देखाइदियो।
अनि तपाईँहरूको पहिले माया प्रेम हुँदाखेरि मतलब यसरी बेहोराहरू थाहा थिएन तपाईँलाई?
यही के थाहा मलाई,
माया गर्नुहुन्थ्यो
राम्रै गर्नुहुन्थ्यो, राम्रै थियो।
तर अचानक जब तपाईँहरूको बच्चा भएपछि त्यस्तो भयो हो?
हजुर, बच्चा भएपछि यस्तो भएको।
उहाँ चाहिँ तपाईँको छोरी कति वर्षको हुनुहुन्छ तपाईँको छोरी?
छोरी, मेरो छोरी अहिले 8 वर्ष, हिजोअस्ति चैतदेखि 8मा लाग्यो।
8मा लाग्यो।
हजुर।
अनि तपाईँको श्रीमानले नि सँगै बस्दाखेरि फोनहरू चलाउने, फोनमा कुरा गर्ने त्यस्तो गर्नुहुन्थ्यो कि हुन्न थियो?
गर्नुहुन्न, हाम्रा सामुन्ने केही पनि गर्नुहुन्न, मात्रै टिकटक र त्यो भिजुअलहरू मात्रै हेर्नुहुन्छ फेसबुकतिर।
फोन आउँथ्यो आउँदैन थियो?
थाहा छैन त्यस्तो फोन आउने नआउने केही पनि थाहा छैन, थाहै नदिन्थ्यो क्या।
अनि फोन हेर्नुहुन्न थियो तपाईँले? चेक गर्नुहुन्न थियो?
कहिलेकाहीँ गर्दाखेरि अनि यो कसको नम्बर भन्दाखेरि किन चाहियो तँलाई भनेर भन्नुहुन्थ्यो।
नयाँ नम्बरहरू हुन्थ्यो?
हजुर।
अनि तपाईँले त्यसमा पनि झगडा हुन्थ्यो तपाईँहरूको?
त्यस्तो यहाँ आएर किन चाहिँ झगडा भएको छैन, साँच्ची भन्नुपर्दाखेरि चाहिँ।
जाँडो चाहिँ खानुहुन्छ तपाईँको श्रीमानले?
मजाले खानुहुन्छ नि, मातुन्जेल हुन्छ, घरिघरि खानुहुन्छ मजाले।
मजाले मातुन्जेल खानुहुन्छ। तपाईँ नि?
म त खाँदिनँ, पहिले पहिले चाहिँ खान्थेँ, अहिले त धेरै भयो छोडेको।
तपाईँ खानुहुन्न?
म चाहिँ बिराम भएर छोडेको।
पहिले पहिले चाहिँ खानु। ए, तपाईँको श्रीमान के लाग्छ यसरी हराउँदै गर्दाखेरि कतै तपाईँलाई सौता पो लाउनलाई साँच्चै पो सौता लिएरै पो गयो कि जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई चाहिँ?
हिजो अब मरमरामा जानुभएको थियो, अब अनि त्यसरी बोकेर जाँदैछ अरे भनेर त्यहाँनिर अब गाडीमा काम गर्नेहरूले भाइहरूले मलाई सुनायो। अनि फोन गरेर त्यहाँनिर छिमेकीहरूको नम्बरहरू थियो। अनि सोद्धाखेरि लिएर त हिँड्दै थियो, हिँड्न चाहिँ, र कस्तो केटी हो के हो, तर यो केटी पनि साह्रै गतिलो चाहिँ होइन भनेर यसरी नै भन्नुभयो।
ए, गेस गर्नुभयो तपाईँहरूको आफन्तले?
आफन्तले त्यसै भनेर भन्नुभयो। अनि के चाहिँ रहेछ त भनेर फोन गर्दा पनि फोनै नउठाउने, लाग्दा पनि फोनै नउठाउने, काटिदिने। हिजो भनौँ 2, 2:30 बजी बेलामा एकचोटि उठाउनु भएको थियो, म घर आउँदैछु भनेर भन्नुभयो। त्यहाँबाट त छैन, म ल ल म गङ्गे दाजुलाई सोध्छु, त्यहाँ दाइहरूलाई सोध्छु, ल म फोन गरेर सोध्छु कहाँ हुनुहुन्छ, म थाहा भइहाल्छ नि यसरी भन्दाखेरि। अनि फोन राखेपछि त्यहाँबाट चाहिँ फोन जति लागे पनि नउठाउनु भएको। अनि बेलुका पखदेखि चाहिँ यतिखेरदेखि चाहिँ फोनै लाग्नु छोडेको।
साँझ।
हजुर,
कहीँ कहीँ सुन्नुभएको थियो कतै यसरी केटीसँग तपाईँको श्रीमान त लागेको छ, केटीसँग घुम्छ डुल्छ, त्यसो केही सुन्नुभएको थियो?
केही पनि मलाई त थाहै हुँदैन हौ, घरमै काम गरेर बस्ने मान्छे हो। एक दुईवटा खसी पाल्छु, यसो त्यतै त्यता के के गर्छु, बस्छु त्यहीँ।
अनि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ नि?
के गर्नु श्रीमान त अब त्यही अब केही छैन, घरि टिफरमा काम गर्नुहुन्छ, खर्च चाहिँ ल्याउनु भएको छैन।
खर्च ल्याउनुहुन्न?
ल्याउनु भएको छैन। अस्ति बसमा चाहिँ कन्ट्र्याक्टर गर्दाखेरि कति 6000 ल्याउनु भएको थियो एकचोटि, एकचोटि 6500 ल्याइदिनु भएको थियो घरमा खर्च। अनि त्यो पनि यो शुक्रबारे बजारमा आएर कपडा किनेर उहाँले लाउनु भयो।
तपाईँले दिएन। अनि तपाईँको श्रीमती होइन भनेर कहिले भन्नु भएन?
ए भन्दा पनि सुन्नुहुन्न, उलाङ उलाङ गरिदिन्छ।
अनि तपाईँले चाहिँ के भनेर ल्याएको थियो सुरुमा चाहिँ?
ए त्यो पनि भन्छु, बाँच्छौँ घरिघरि, पहिले के हेरेर ल्यायो, अहिले किन यस्तो गर्छ, मलाई किन यस्तो बनाउँछ, जहिले तहिले मलाई किन यसरी रुवाएर राख्छ, कति सताउनु सक्छ, किन सताउनु भएको, के चाहिँ खाइदिएको छु, के बिगारिदिएको, केमा कम छ, तपाईँले खर्च नल्याउँदा नै घरमा मैले पुर्याएको छु हामी तिनजनाको परिवारमा भनेको। त्यतिर पनि खोइ कस्तै नगरे जस्तो गरेर निस मारेर हिँड्नुहुन्छ।
तपाईँले पाल्नुहुन्छ उल्टै, छोरा छोरी तपाईँ, तपाईँको श्रीमान तपाईँ आफै पाल्नुहुन्छ है, पालन गर्नुहुन्छ। तपाईँको श्रीमानले चाहिँ अनि केही नगरिकन घरमै टुकटुक बस्नुहुन्छ कि जानुहुन्छ दिउँसोभरि घुम्न?
सुत्नुहुन्छ जतिखेरै, लडिराख्नुहुन्छ, सुतिराख्नुहुन्छ, मोबाइल चलाइराख्नुहुन्छ, त्यति।
अनि बाहिर निस्किनुहुन्छ कि नै?
बाहिर घरिघरि निस्किनुहुन्छ। अनि यसो हरायो भने कहिलेकाहीँ चाहिँ घाँस चाहिँ काट्नुहुन्छ बाख्रालाई, घाँस काटेर हालिदिनु न, मेरो हात काटेको छ भन्दा हिजो सिधै घाँस काटिदिनु भयो दुई तिनचोटि, दुई तिन दिन।
त्यहाँदेखि चाहिँ अरू केही गर्नुहुन्न? अनि बिहान बेलुका खाना खानुपर्छ, नानीहरूलाई पालन पोषण गर्नुपर्छ, नानीलाई टिफिन दिनुपर्छ, त्यो
सुतिराख्नुहुन्छ। अनि बिहानै राति उठ्नु बित्तिकै उहाँलाई खाजा पकाइदिएन भने भाँडाकुँडा सबै फ्यालिदिनुहुन्छ पाखा
भाँडाकुँडा पनि फाल्नुहुन्छ, हुर्काइदिनुहुन्छ।
सबै फ्याँकिदिनुहुन्छ नि।
तपाईँ केही भन्नुहुन्न?
बाजेर साध्यै हुँदैन, कुट्नु छोपिहाल्छ,
सक्नुहुन्न ठोक्न?
कहाँ सक्नु, यत्रो मुर्दुङ छ मोटो न मोटो ठुलो छ।
तपाईँभन्दा पनि ठुलो। अनि अब तपाईँहरू यसरी माया प्रेम गरेर बिहे गर्नुभयो, आज एक अर्कामा सुँगा सुङ हुनुपर्ने ठुङ्गा ठुङ छ।
मलाई त्यही केटी लिएर हिँडेकोमा मात्रै गुनासो छ। त्यसरी नहिँडिदिनु भएको थियो भने मलाई कति राम्रो हुन्थ्यो। अब त्यत्रो हल्ला छ, सबैजनाले देखेको रहेछ। माथि गएर बुझ्दाखेरि अनि यता काम गर्नेहरूले पनि खोलातिर यो के पो अरे लन्डन ब्रिज कि के अरे त्यहाँनिर नै अनि गाडीमा बाइकमा केटी लगेर जाँदै थियो। फल्ना त कहाँ जानुभएको थियो अङ्कल भनेर कसैले भन्यो, सोधो। अनि मरमरामा जान्छु भनेर गएको त भनेर भने।
अनि त्यसो भन्दाखेरि ए पर्ती दिदीहरू लगेको होला नि, पाहुनाहरू कसैले लिनु पठायो होला भनेर हिजो बेलुका चाहिँ वास्तै गरिनँ। अनि बेलुकादेखि फोनै नउठाएपछि अनि माथिबाट नै अनि मैले फोन गरेँ त्यहाँ छिमेकीलाई, केटी लिएर यसरी हिँडिरहेको थियो, यसरी हिँडिरहेको थियो भनेर भन्नुभयो। अनि त्यहाँबाट मलाई पनि अब मनभित्रबाट चिसो लागेर आइहाल्यो, रिस पनि उठिहाल्यो। त्यहाँदेखि साइकलमै गएँ म, कतले उहाँलाई नै लगेर साइकलमै गएर सोधखोज गरेँ। त्यहाँ दुई चार घरमा डुलेँ, सोधखोज गरेँ। अनि मेरै जेठानी दिदीको घरमा छिरेँ। जेठानी दिदीले खुद भने केटी लिएर आएको थियो कुमारीले, यतै यहीँ कहाँ बस्यो दिदी भनेर सोद्धाखेरि यहीँ बसेर गएको। बिहानको त्यो नानी स्कुल आउँछ दिदीको पनि, जेठाजुको छोरा, अनि त्यही गाडीमा बिहानको 5 बजीको गाडीमा उठेर हिँडेको छ भनेर भन्नुभयो। अनि फोन गर्दाखेरि पनि फोनै नउठाउने, भनौँ फोनै नलाग्ने
आज विश्वास छैन तपाईँलाई?
छैन, आउनुहुन्छ हुन्न। अनि त्यहाँ कन्टेनरबाट उयो किशोर दाईलाई चाहिँ म तैँले त छोराछोरी त्यत्रो बुहारीलाई किन बिजोग बनाएर यसरी हिँडेको, ओइ तैँले त अर्को केटी लिएर हिँडेछस् अरे त भनेर सोध्नुभएको अरे अघि दाईले नै भन्नुभएको। होइन म जेसुकै गरौँ मेरो घरको मेरो मर्जी, जे गरौँ मेरो घरमा के को खाँचो पऱ्यो भनेर भन्नुभयो अरे। दाईलाई पनि जसरी पनि त्यहाँनिर गएर यसलाई चाहिँ उपचार गर्नै पर्ने रहेछ भनेर भन्नुभयो, मलाई यसरी नै भन्नुभयो। अनि दिदीले सोद्धाखेरि, दाईले सोद्धाखेरि म उता पश्चिमतिर छु भन्नुभयो अरे, दिदीले सोद्धाखेरि विराटनगर छु। दिदीको छेउमा त हामी पनि गएर बसेको थियौँ, सुनि प्रत्यक्ष। दाईले चाहिँ गाडीमा हुनुहुन्छ अरे टिपरमा कहाँ, त्यहाँबाट कराउनु हुँदाखेरि चाहिँ अनि त्यसो भन्नुभयो अरे, जहाँ जाउँ जेसुकै जेसुकै गरौँ मेरो घरको मेरै मर्जी भन्नुभयो अरे।
उहाँ जाडक्सी सेवन गर्ने मान्छे हुनुहुन्छ होइन? तपाईँलाई चाहिँ जस्तै अब साँझ पख होइन घरमा रहँदाखेरि कतिको चाहिँ गनगन गर्नुहुन्थ्यो तपाईँको श्रीमानले चाहिँ?
त्यस्तो गनगन त प्रायः जस्तो गर्नुहुन्न, खाने बेला मात्रै गनगन गर्ने झटी र मुङ्ग्री गर्ने हो।
अनि अरू बेला?
अरू बेला पनि घरिघरि चाहिँ त्यसो गर्नुहुन्छ, खाएर आएर नभएदेखि चुपो लागेर मोबाइल हेर्छ, उतार्न पर्यो खाटमा गएर भित्र, अनि त्यहाँबाट मोबाइल चाहिँ हेरिबस्छ कन्टिन्यू। अनि एकदम त्यो छुटाउँदैन मोबाइल चाहिँ,
अनि त्यो मोबाइल तपाईँले छुनु पाउनुहुन्छ कि नै?
छुन त छुन्छु तर खोइ घरिघरि, तर दिनुहुन्न, किन हेर्नु पर्यो मेरोमा चार्जै छैन भन्नुहुन्छ। मोबाइलमा चार्ज छैन भनेको भन्छ नानीहरूलाई पनि,
मानिसहरूलाई पनि छुनु दिँदैन।
चार्जै छैन भन्नुहुन्छ।
तपाईँलाई कहिले शङ्का लागेन कि तपाईँको श्रीमान अरू केटीसँग लागेछ भनेर?
घरिघरि कुनै केहीमा चाहिँ शङ्का लाग्थ्यो,
के कुरामा?
केही कुरा गर्दाखेरि म ल्याउँछु भन्थ्यो, के भन्थ्यो,
ए सौता ल्याउँछु भन्थ्यो, तपाईँ के भन्नुहुन्थ्यो नि?
ल्याउने भए ल्याउनु नि त, कसरी ल्याउँदो रहेछ म पनि हेर्छु, यत्रो नानीहरू छ भन्दै भन्थे, यत्रो नानी हुँदा हुँदै कसरी ल्याउँदो रहेछ म पनि हेर्छु भनेर भन्थे।
तपाईँलाई लाग्दैन कि के गल्तीमा चाहिँ यसरी घर छोड्नुभयो जस्तो लाग्छ तपाईँलाई? आफूबाट त्यस्तो केही त्रुटिहरू भयो कि केही छ त्यस्तो?
त्यतिखेर त के भन्नुभएको थियो भने मलाई कुट्नुभयो, विराटनगर जानुभएको थियो दिदीको छोरीको बिहेमा, भान्जीको बिहेमा नानीसँगै। अनि मेरो चाहिँ हाँसहरू गलङ लङ थियो, अब न्याउरीले खान्छ भनेर म चाहिँ गइनँ। अनि त्यतिमै अनि मलाई त्यत्तिकै आएर अनि यो नानीलाई नुहाउनुपर्छ आइज छिटो भनेर भन्दाखेरि त्यत्तिकै मलाई झ्याम्की झ्याम हान्न थालेको क्या, धारामै कुट्नुभयो।
कुट्नुभयो?
अनि त्यहाँबाट बेल्चै बेल्चाले हान्नुभयो। अनि पल्लो घरको दिदी र जेठाजु आएर छुट्याउनु भएको। अनि त्यहाँबाट त्यति गरेर त्यहाँदेखि के भन्यो, मातेर आउनुभएको थियो त्यतिखेर पनि, यो घरमा तेरो अधिकार छैन, निस्केर गइहाल। पहिलेको स्वास्नी त मैले सिन्दुर गरेर लिएको स्वास्नीलाई त मैले त्यसो गरेँ, तँ त को को नि, के अधिकार छ तेरो घरमा, यो घरमा के अधिकार छ, छ छैन मलाई नै थाहा छ भन्दाखेरि झम्टिने क्या, बोल्नै नहुने, झम्टेको झम्टे गर्ने। अनि त्यहाँबाट टिन सिन सबै त्यतिखेर त बाङबुङ बनाइदियो। अनि त्यो टिन सिन सबै भत्कायो। अनि त्यो किचनमा पनि गएर चुल्हा सुल्हा सबै भत्कायो।
त्यहाँबाट एउटा गाई मैले जोडेको थिएँ बल्ल बल्ल, सानो गाई। अनि त्यो पनि अहिलेको म खै के भन्नु र,
भन्नु न, भन्नु, के भन्नु, तपाईँको कुरा भन्नु।
भक्क हानेर काटेर मासु खाइदिउँ भन्ने। अनि त्यहाँबाट अधिकारै छैन भनेपछि अनि अब एक्लै कहाँ गएर बस्छु अब म, ए नानीलाई जसरी पनि टोपी बुनेर भए पनि जे दुःख गरेर भए पनि अर्काको सेवा जे गरेर भए पनि म पाल्छु भनेर म निस्केर हिँडेको थिएँ।
घर छोड्नु दिनुभयो त्यहाँदेखि।
घर छोडिदिएँ मैले, सामानहरू मेरै थियो अलिअलि मैले नै जोडेको थिएँ। अब दुःख गरेर बडा बाउलाई भने म लगेर जान्छु यो सामान, अब दोकान सोकान गर्छु भने पैसा त नभए पनि यसो चटपटे सटपटे बेचेर बस्छु भन्ने भयो नि त, अब केही गरेर त खानै पर्यो। अनि त्यसो भने अनि त्यहाँबाट त्यत्तिकै निस्केको।
अनि त्यहाँदेखि तपाईँको श्रीमान त्यहीँ छोड्नुभयो। अनि
त्यहीँ छोडेर आएँ।
अनि
अनि त्यहाँबाट 2-3 दिन त त्यतैतिर बस्नुभयो अरे। त्यहाँ गाउँको मान्छेहरूले भन्दाखेरि कान्छी दिदीकोमा 2-3 दिन खाना खायो अरे, काम नगरी त कसले खाना दिन्छ र, काम गर्नै पर्छ नि भन्नु हुँदै थियो त्यहाँतिर पनि छिमेकीहरूले। अनि पछाडि अनि यही किशोर दाईलाई अनि बुहारी कहाँ छौ भनेर मलाई एक्कासी सोध्नुभयो। कहाँ आउनु, यहाँ सिसौलीमा छु नि भनेर। अब सिधा मान्छे म ढाँट्नु आउँदैन। अनि त्यसो भन्दाखेरि अनि यहाँ कुमारे यहाँ ऊ मर्न आँटेको छ, झुन्डेर पनि मर्छु भन्दैछ, के पनि भन्दैछ, के गर्ने बुहारी, घरि साइकल लिएर आउन भन्ने, घरि के लिएर सफारी लिएर आउन भन्ने नि। यहाँ पैसा यति थुप्रिराखेको छ सफारीमा हिँड्नलाई, कहाँबाट लिएर आउनु भन्दै भने। त्यसो भनेर भन्दाखेरि आफै आउनुभएको थियो त्यहाँबाट।
फेरि आयो तपाईँको श्रीमान तपाईँसँगै?
त्यहाँ सिसौलीमा आएर त्यहाँ दोकानमा फोन गर्नुभएछ, अनि त्यहाँबाट ए उहाँसँग मोबाइल थिएन, त्यहाँ आएर मेरो नम्बर त्यहाँ दिएर अनि मलाई फोन गर्नुभएको थियो, कहाँ छौ कहाँ छस् भन्दै सोध्नुभयो। अनि यहाँ दालमार्गदेखि अलिक ओरतिर हौ, 2-4 घर ओरतिर भनेर अब मैले भनेँ। त्यहाँ सुई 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 आउनुभयो, ठक्कै आउनुभयो। त्यहाँबाट लुगाहरू यता उता, अनि त्यो एउटा कालो कन्ती थियो घरबाट लिएको, हो त्यो कन्ती बोकेर फेरि नार्ताहरू बोकेर जानुभयो। सुई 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 परतिर 2-4 घर परतिर पुग्नुभयो, फेरि फर्केर आउनुभयो।
कन्ती हातमा बोकेर।
बेचेर 50 रुपियाँ भए पनि आउँछ, खान्छु पो भन्दै, चटपटे पो खान्छु भन्दै लानुभएको क्या। अनि त्यसै गरोस् भने अब मलाई पनि कस्तो लाग्यो नि, घरमा आएर झगडा गर्नुभयो, अनि डाङ डाङ र डुङ डुङ गर्यो।
त्यहाँ जहाँ सोसियलमा बस्नुभएको थियो त्यहाँ पनि झगडा भयो तपाईँहरूको।
आएर के के र के के भने, अहिले म मारिराख्छु नि भन्दै भन्नुभयो। अब त म पनि हेर्छु कसरी मार्दो रहेछ तपाईँ। मैले चाहिँ भने त्यतिखेर डाइरेक्ट म कुरा लुकाउँदिनँ, बडाबाउहरूले तपाईँलाई उचालेको हो त्यहाँ माथि घरमा, यहाँ आएर पनि त्यसो गर्नुभयो भने त यहाँ वरिपरि त छेत्री बाहुनहरू छ, त्यस्तो मान्दैन, अहिले पुलिस चौकी हालिदिन्छ, झगडा गर्नु न माथि जस्तो। यसरी भने मैले राम्रै मुखले। त्यसो भनेको के र के भन्नुभयो, के र के सुनिसक्नु थिएन। अब के
भनेपछि तपाईँको श्रीमानसँग पहिले नै किचलो भइरहेको थियो, घरिघरि बाँधिराख्ने, कता कता के के गर्ने, काम नगर्ने, सानोतिनो झगडा भइराख्ने होइन।
भइहाल्यो।
त्यसो गर्दा गर्दै आज घरै छोडेर हिँड्नु थाल्नुभयो, आज हराइरहेको छ होइन। अब तपाईँको श्रीमान जिउँदो भेट्यो भने के भन्नुहुन्छ?
अब के भन्नु श्रीमानलाई र नानीलाई? मलाई त चाहिएन, मलाई धेरै धोका दिएको छ, मलाई धेरै पिरमार्ग गरेको छ। यो नानीलाई हेरोस् मात्र, पढाउने खर्च त्यति हो। अनि मेरो लगेको छ यहाँनिर, मैले किनेको दुःख गरेर एउटा मोबाइल जसरी यताउता गरेर सामसुङ मोबाइल छ, अनि मैले नयाँ घडी किनिदिएको छु, त्यो चाहिँ ल्याओस् त्यति हो। कान्छीलाई म दिँदिनँ, कान्छी बिहे गर्नेलाई कहाँ दिन्छु।
भनेपछि तपाईँ मोबाइल र घडी फिर्ता माग्नुहुन्छ, जहाँसुकै जानु, यो नानी बाबुलाई चाहिँ हेर्नुहोस् भन्नुहुन्छ तपाईँ होइन?
जहाँसुकै जाओस्। सुख त पाइन्छ अलिकति केहीबाट, एक्लो जीवन बरु एक सुख एक भएको नानीसँग जसरी बच्छु म, सरसरी पाल्छु, मै राख्छु, म दिँदै दिँदैन, उसले हेर्दा त हेर्दैन, के खुवाउँछ र।
एक्लो जीवन, एक शोक एक भोग। नानी त तपाईँले नै पाल्नुहुन्छ होला नि त। अनि नानीको नाम?
वर्षा।
वर्षा। कति वर्ष पुग्नुभयो?
8
कतिमा पढ्नुहुन्छ?
3मा।
3मा पढ्नुहुन्छ। बाबाले कतिको माया गर्नुहुन्थ्यो?
गर्नुहुन्न।
मायाले गर्नुहुन्न बाबाले?
पिट्नुहुन्छ बाबाले?
घरि घरि।
केमा?
चकचक गर्दा।
गालामा पिट्नुहुन्छ कि कान तानिदिनुहुन्छ?
सिर्कनाले।
सिर्कुनाले हान्नुहुन्छ? मामुसँग बाबा बाँध्नुहुन्छ कि नै?
बाँध्नुहुन्छ घरि घरि।
धेरै कसले कुट्नुहुन्छ?
बाबाले।
मम्मीले हात फर्काउनुहुन्छ कि नै? फर्काउनुहुन्न? हेरिबस्नुहुन्छ? अनि नानुले के भन्दैन बाबालाई? मामुले नकुट्नु भन्नुहुन्न?
भन्छु।
आज बाबा हराएको छ नि, बाबाले के भन्नुहुन्छ?
ऊ काल लिएर कहाँ पुग्छ के बाबालाई नकुट्नु।
नानी, बाबाले के भन्नुहुन्छ यहाँबाट? बाबाले हेर्दै हुनुहुन्छ भने
कहाँ गएर आएको भन्नुहुन्छ।
कहाँ हुनुहुन्छ भन्नुहुन्छ? ए घरमा आउनु भन्नुहुन्छ हो? याद आइरहेछ बाबाको? किन नानी?
माया गर्नुहुन्न?
माया गर्नुहुन्न हो? दर्शकबिन, हाम्रो भिडियोको स्क्रिनमा उहाँको श्रीमानको फोटो हो। उहाँ यतिखेर एकाएक सम्पर्कविहीन रहनुभएको छ र तपाईँहरूको घर आँगन छर छिमेकमा कहीँ बस्नुभएको छ भने अवश्य पनि हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा कल गरिदिनु होला, अथवा उहाँले यतिखेर इलाका प्रहरी प्रशासनले पनि खोजिराख्नु भएको छ र त्यसैले उक्त व्यक्ति तपाईँहरूको घर आँगन छेउमा बस्नुभएको छ भने इलाका प्रहरी प्रशासनलाई खबर गरेर मद्दत गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यी सानो नानी आज आफ्नो बाबाले छोडेर सम्पर्कविहीन रहनुभएको छ। हुनसक्छ कुनै अप्ठ्यारोमा पर्नुभएको छ कि या त कुनै दोस्रो विवाह पो गरेर जानुभएको छ कि भनेर उहाँको श्रीमतीले खुद भनिराख्नु भएको छ। यो कुरा त पक्कै उक्त दाईले भेटेपछि उहाँसँग सम्पर्कमा जोडेपछि उहाँसँग हरेक कुराहरू जोडिनेछ। तपाईँको श्रीमानको नाम के छ?
दिलकुमार राणा।
दिलकुमार राणा मगर। दिलकुमार राणा मगर उहाँ हुनुहुन्छ जो तस्बिरमा भएको व्यक्ति। दिलकुमार राणा मगर दाई, म पनि दाई भने तपाईँलाई यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने आज तपाईँको परिवार यति सानो र यति राम्रो सुन्दर परिवार तपाईँले यो अवस्थामा छोडेर बेपत्ता हुनुभएको छ। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँ यदि राम्रो तरिकाले हुनुहुन्छ, राम्रो तरिकाले सम्पर्कविहीन रहनुभएको छ भने एकचोटि जसरी आफ्नो सम्पर्कमा आइदिनु होला। के कारणमा के कुरामा चाहिँ तपाईँहरूको मनमटाव भयो, तपाईँको श्रीमतीबाट के त्रुटिहरू भयो, अवश्य पनि बसेर न्यायालय छ, न्यायालयमा बसेर दुई आपसमा तपाईँहरू बसेर कुराकानी गर्नु सक्नुहुनेछ, आफ्नो व्यवहार मिलाउन सक्नुहुनेछ। अब तपाईँको श्रीमतीसँग जुन तपाईँ आफै नै तपाईँलाई चित्त बुझेको छैन होइन, चित्त बुझेको छैन भने पनि एकचोटि र खुद तपाईँको श्रीमतीसँग पनि तपाईँ आफ्नो सम्पर्कमा जोडिन लाज लागिरहेछ, कुरा गर्न अप्ठ्यारो भइरहेछ भने हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, त्यसमा फोन गरेर हामीसँग पनि कुरा गर्न सक्नुहुनेछ। र तपाईँहरूको दुई आपसको कुरा के भएको, यो दुवैको कुरा दुवैजनाले राखेर हामी कुरा पनि गराउनेछौँ, एकअर्काको कुरा हामी सेयरिङ पनि गर्नेछौँ। र यो भिडियोलाई जति पनि हेर्नुभयो धेरै धेरै धन्यवाद छ र यो भिडियोलाई धेरैभन्दा धेरै पनि सेयर गरिदिनु होला। अब हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा तपाईँको श्रीमानले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ दिदी?
के भन्नु अब मसँग के अपुग थियो, मैले के पुर्याइदिएको थिएन र? यत्रो सानो बच्चा छ, किन अनि पाखा पाखा कुदिहिँड्नुहुन्छ, किन सम्पर्कमा आउनुहुन्न? फोन गर्दाखेरि पनि फोनै नलाग्ने, गर्दा लाग्दाखेरि पनि नउठाइदिने, खै के गर्नु खोज्नु भएको हो? अब के गर्नु, एकचोटि सम्पर्कमा आइदिनु होला।
एकचोटि आइदिनु सम्पर्कमा हुनुहुन्छ भेटौँ। अब तपाईँमा केमा कमी भयो होइन? अब छोरी चाहियो, छोरी जन्माइदिनु भएको छ, अब छोरा चाहियो भने छोरा पनि जन्माउनुहुन्छ होला होइन?
हजुर।
अब हरेक चिजमा अब जस्तै तपाईँमा हुने गुण, महिलामा हुने गुण सबै सबै छ तपाईँसँग होइन? छोरी जन्माइदिनु भएको छ, अब छोरा चाहियो भने छोरा दिनु सक्नुहुन्छ होला। तर अब यसरी अर्काको छोरी चेली ल्याएर त्यसमा पनि बच्चाहरू जन्माएर यसरी लाभासी तरिकाले छोड्नु त हुन्न होला। त्यसैले दाइ तपाईँ कहाँ हुनुहुन्छ, जसरी भए पनि तपाईँ एकचोटि आफ्नो परिवारसँग सम्पर्कमा आएर सल्लाह गर्नुहोला, मिल्नुहोला। म यही आह्वान गर्न चाहन्छु। यदि तपाईँ कुनै महिला लिएर गएर तपाईँ लुकी छिपी बस्नुभएको छ भने हेर्नु, हाम्रो भिडियो अरू पनि हेर्नुहोला, तपाईँलाई प्रहरीको गाडीमा पुरा हरन बजाएर टुई टुई हरन बजाएर तपाईँलाई फेरि रङ्गे हात समाएको भनेर तपाईँको भिडियो सार्वजनिक गर्नु नपरोस् र त्यो खालको पनि नहोस्। जस्तो अवस्थामा हुनुहुन्छ त्यति जसरी पनि सम्पर्कमा आउनुहोला भन्दै आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।